नयाँले होइन देश, इमान्दारिताले चल्छ, कर्तव्यनिष्ठले चल्छ। अहिले घन्टीका तोसीमा कार्की जस्ताहरू कहाँ गएर न्युज बनाऊ भनेर कहिले हस्पिटलमा बच्चा, हस्पिटलमा अरूले उद्धार गरेर लगेको बच्चा बोकेर न्युज बनाउँदैछन् भने कहिले अन्त अरूले उद्धार गरिसकेको ठाउँमा गएर न्युज बनाउँदैछन्, त्यहाँ ठुल्ठुला कुरा गरेर न्युज बनाउँदैछन्। तर नेकपा एमालेका कार्यकर्ताहरू अहिले जहाँ जहाँ बाढी पहिरो गएको छ त्यो सबै ठाउँमा लागि परेका छन्। नेकपा एमालेका कार्यकर्ताहरू नेकपा एमालेका अध्यक्षको निर्देशन अनुसार प्रधानमन्त्री तथा पार्टी अध्यक्ष राजनेता केपी ओलीले भनेका निर्देशन अनुसार अहिले देशैभरि जहाँ जहाँ समस्या त्यो त्यो ठाउँमा खटिराख्नु भएको छ, उद्धार राहतका कामहरूमा लागिराख्नु भएको छ। यो हो राष्ट्रभक्ति भनेको, जनताभक्ति भनेको। खोक्रा मिडियाबाजी गरेर जनता भक्ति हुँदैन, राष्ट्रभक्ति हुँदैन। त्यो ट्रोल गरेर केही समयको लागि भ्रममा पारेर लुट्ने बाटो मात्रै, अरू केही होइन। साँच्चीकै देश र जनताको पक्षमा हुने समस्या परेका बेलामा आफ्नो ज्यानको बाजी लगाएर त्यो ठाउँमा पुगेर उद्धार गर्न सक्नु पर्यो, राहत दिन सक्नु पर्यो, अनि बल्ल हेर्नुहोस् त केपी ओलीको निर्देशन, त्यो पछि हेर्नुहोस् त एमालेका कार्यकर्ताहरू कसरी खट्या छन्। अनि यसरी खटेर देशका सीमानाका विषयमा कठोर रूपमा बोल्ने, समस्या परे बेला जहाँ जब जतिखेर भूकम्प होस्, बाढी पहिरो होस्, नाकाबन्दी होस्, जतिखेर समस्या पर्छ त्यतिखेर एमालेका साथीहरू अग्रस्थानमा बसेर काम गर्ने, अनि तिनीहरूलाई नै गाली गरेर तिमीहरूले सबै नेपाल बनाउँदैछ होइन, विदेशीका गुलाम नेपाल बनाउनलाई गाली गर्दैछ। काम सिनको केही नगर्ने, पुराना र नयाँ भनेर भाषण गरेर देशलाई बर्बाद बनाउन खोज्दैछौ। तिमीहरूलाई अब नेपाली जनताले चिनिसके साथी।
उद्धार, राहत, सहयोग, पुनर्निर्माणका कामहरू गर्ने हो। यति बेला यस्ता कुराहरूमा हामी नेपालीहरू सम्पूर्ण एक हुनुपर्दछ। एक भएर यो साझा विपत्तिको सामना गर्नुपर्दछ। यस विपत्तिले कुनै राजनीतिक रङ, कुनै पेसा, कुनै व्यवसाय केही छुट्याएर मर्का पारेको हुँदैन, सबैलाई यसले मर्का पारेको हुन्छ। यो साझा राष्ट्रिय पीडाको कुरा। 4000 भन्दा बढीको उद्धार गरेर उहाँहरूको जीवन जोगाएको छ। यो कुराहरू पनि हामीले देख्नुपर्छ भन्ने लाग्छ मलाई। केही गर्दै नगरेको होइन, सक्दो गरेको छ। त्यसमा कहीँ कमी कमजोरी भएको पनि हुन सक्छ। ती आगामी दिनहरूमा गम्भीरताका साथ लिनुपर्छ र सच्याउनुपर्छ। त्यस्ता कुराहरूलाई कमी कमजोरी हुन दिनु हुँदैन, सच्याउनुपर्छ। हामीसँग भएको, राज्यसँग भएको, समाजसँग भएको, यो खालि राज्यको मात्रै विषय पनि होइन। किन राज्यको मात्रै विषय भए अहिले पुनर्निर्माणका लागि, रेस्क्यु अपरेसनका लागि अथवा अरू राहत सहयोगका लागि विभिन्न सङ्घ संस्थाहरूले, व्यक्तिले, व्यवसायीहरूले पनि कोषमा सहयोग पुर्याउनु हुने थिएन। यो सरकारको मात्रै विषय पनि होइन, यो सिङ्गो समाजको विषय हो। सिङ्गो नेपाल यसबाट मर्माहत छ, अत्यन्त दुखित छ। केही ठाउँमा ढिलो भएको हुन पनि सक्छ, तर जानी जानिकन ढिलो गर्ने, लापरवाही गर्ने कुरा त कसरी भयो होला र?
विमानस्थल, सडक, कृषि, पर्यटन, सिँचाइ, शिक्षा, स्वास्थ्य, खाने पानी, उद्योग, सरसफाई, शान्ति अनि समुन्नति हाम्रो मूल मर्म, जनताको सेवा गर्ने एमालेको धर्म।